अब तिम्रा हात कहाँ कहाँ बिकिसके, तपाईहरुको हात नि बिकिसके जस्तो लाग्यो मलाई। तिम्रा हात कहाँ कहाँ बिकिसके, ताली नमार्नु अब। ताली बेसुर उफ्रिए कति यहाँ भूकम्प जस्तै पर, ताली बेसुर उफ्रिए कति यहाँ भूकम्प जस्तै पर, ताली पाउन लेखिएन कविता पाइन्छ ताली तर, ताली पाउन लेखिएन कविता पाइन्छ ताली तर, यो ताली जति लाग्छ दृष्टि भ्रम हो, सच्चा कला हो सब। सुन्नु मूर्ति बनेर आज कविता ताली नमार्नु अब, सुन्नु मूर्ति बनेर आज कविता ताली नमार्नु अब। गालीले बरु लाग्छ बेथितिहरू चिर्दैछ चिर्दैछ झैँ, ताली चाहिँ भने धरातल भुलि गिर्दैछ झैँ, वावा कै पछि दौडिएर दुनियाँ चाहन्छ के वास्तव, वावा कै पछि दौडिएर दुनियाँ चाहन्छ के वास्तव, मेरो कानुनबाट पारित भयो ताली नमार्नु अब, मेरो कानुनबाट पारित भयो ताली नमार्नु अब। सारा हातहरू कुजा भइसके ताली कहाँ पाउने, हातै काटिदिउँ भने पनि यहाँ आपत्ति झनाउने, निस्के गडगड हातका लयहरू व्यर्थै भए ती सब, निस्के गडगड हातका लयहरू व्यर्थै भए ती सब, तिम्रा हातहरू दुवै गलिसके ताली नमार्नु अब। ती आश्वासन पाडिए जब यहाँ खै के बुझ्यो लोकले, ती आश्वासन बाँडिए जब यहाँ खै के बुझ्यो लोकले, चर्को भाषण घन्किएपछि सधैँ ताली पिट्यो चोकले, डाङ्ग्रे झैँ जहिल्यै कराइरहने हल्लैहरू छन् जब, डाङ्ग्रे झैँ जहिल्यै कराइरहने हल्लैहरू छन् जब, हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब, हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब, ताली नमार्नु अब। धन्यवाद। मलाई दुईवटा कविता भन्नुभएको छ, एउटा भनेर म बिदा भइहाल्छु। अब सुनाउने कविताको शीर्षक हो गाह्रो छ मान्छे हुन। कविताको शीर्षक। अघि धेरै कुरा आयो मान्छेको बारेमा बहसमा पनि। कविताको शीर्षक छ गाह्रो छ मान्छे हुन। जान्ने अर्जुन हो भनिकन सधैँ गीता पढाएपछि, जान्ने अर्जुन हो भनिकन सधैँ गीता पढाएपछि, सुब्बा बन्दछ एकलव्य कसरी औँला चढाएपछि, सुब्बा बन्दछ एकलव्य कसरी औँला चढाएपछि, द्रोणाचार्य पढाउँदैछ महँगो पैसाली ट्युसन। को कोले पढ्नु भएको ट्युसन? द्रोणाचार्य पढाउँदैछ महँगो पैसाली ट्युसन, सक्छौ मास्टर बन्न डस्टरहरू गाह्रो छ मान्छे हुन, सक्छौ मास्टर बन्न डस्टरहरू गाह्रो छ मान्छे हुन। जन्मेदेखि सधैँ टुँडाल जसरी पायो र कसले जुनी, जन्मेदेखि सधैँ टुँडाल जसरी पायो र कसले जुनी, ती ठुला दरबार नै।
रहे छोटा लुगाको मुनि, ती ठुला दरबार नै लुकिरहे छोटा लुगाको मुनि। सत्यासत्य नछुट्टिने भइसक्यो हे खोपडी हो सुन, सत्यासत्य नछुट्टिने भइसक्यो हे खोपडी हो सुन। मान्छे भइकन जन्मिए पनि यहाँ गाह्रो छ मान्छे हुन, मान्छे भइकन जन्मिए पनि यहाँ गाह्रो छ मान्छे हुन। धब्बाको गहना भिरिकन सधैँ चम्के असतीहरू, धब्बाको गहना भिरिकन सधैँ चम्के असतीहरू, थाके दानवै जलाइरहँदा ती दागबत्तीहरू। गर्छन् कोसिस विश्व चर्चित कुनै आदर्शलाई छुन, गर्छन् कोसिस विश्व चर्चित कुनै आदर्शलाई छुन। गान्धी रावण राम जे बन तिमी गाह्रो छ मान्छे हुन, गान्धी रावण राम जे बन तिमी गाह्रो छ मान्छे हुन। थोत्रा प्लास्टिकका अमूल्य रचना पर्छन् थलाका थला, थोत्रा प्लास्टिकका अमूल्य रचना पर्छन् थलाका थला। सिक्दैछन् कविबाट सज्जनहरू चोरेर लेख्ने कला, सिक्दैछन् कविबाट सज्जनहरू चोरेर लेख्ने कला। अड्कन्थे जब दाल भात डुकुमा ती देवकोटा सुन, यो भन्दा कवि बन्न रहेछ सजिलो गाह्रो छ मान्छे हुन, यो भन्दा कवि बन्न रहेछ सजिलो गाह्रो छ मान्छे हुन। सोझाको दिनरात वर्णन गरे टेढाहरूले किन, सोझाको दिनरात वर्णन गरे टेढाहरूले किन, हामी बौद्धिक वर्ग हौँ भनिरहे भेडाहरूले किन, हामी बौद्धिक वर्ग हौँ भनिरहे भेडाहरूले किन। तिम्रा वादहरू सबै मरिसके सिद्धान्त ठेली सुन, तिम्रा वादहरू सबै मरिसके सिद्धान्त ठेली सुन। भो पाण्डित्य नछाट पुस्तकहरू गाह्रो छ मान्छे हुन, भो पाण्डित्य नछाट पुस्तकहरू गाह्रो छ मान्छे हुन। आफू जन्मिनुको रहस्य कहिल्यै पत्तो नपाएपछि, आफू जन्मिनुको रहस्य कहिल्यै पत्तो नपाएपछि, केही तत्त्व खुले चिहान नजिकै रातै बिताएपछि। सच्चा चालक खै खुदा कि भगवान विज्ञान यसु कुन, सच्चा चालक खै खुदा कि भगवान विज्ञान यसु कुन। देउता बन्न उपाय छन् सय थरी गाह्रो छ मान्छे हुन, देउता बन्न उपाय छन् सय थरी गाह्रो छ मान्छे हुन, गाह्रो छ मान्छे हुन। धन्यवाद, नमस्कार।
धन्यवाद मेरा प्रिय कवि, प्रिय भाइ सुदेश। उहाँ हिजो मात्रै टाढा धनकुटाबाट धनगढी आइपुग्नु भएको हो। धनकुटामा हुनुहुन्थ्यो, हाम्रो आग्रहलाई स्वीकारेर यहाँ आइपुग्नुभयो, धन्यवाद दिन चाहन्छु। र आजको सत्रमा कविहरू नवरा लम्साल, सरिता तिवारी र ललिजन रावलले बहस गर्नुभयो मनोज न्यौपानेज्यूसँग। उहाँहरूको आगमनले पनि हाम्रो कार्यक्रमको गरिमा बढायो। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब उहाँहरूको सम्मानभन्दा अगाडि म आजका थोरै सेसनका बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज हामी सप्ताहव्यापी विश्व नेपाली साहित्य महोत्सवको छैटौँ दिनमा छौँ र 42औँ सेसनमा हामी छौँ। 41 सेसनहरू हाम्रा समापन भएका छन् र आज हामीसँग अत्यन्तै रोचक सत्रहरू छन्। चर्चित पत्रकारद्वय विजय कुमार र रवि लामिछानेले एकैछिनमा यसपछि यहाँ यस मञ्चमा बहस गर्नुहुनेछ। तपाईँहरू धैर्यताका साथ बसिदिनुहोला। त्यसै गरी महानायक राजेश हमालसँग प्रसिद्ध साहित्यकार नयनराज पाण्डेज्यूले बहस गर्नुहुनेछ जीवन पर्दाभित्र र पर्दा बाहिर शीर्षकमा। त्यो अत्यन्तै रोचक बहस हुनेछ, यहाँहरू धैर्य धारण गरेर सुनिदिनुहोला। त्यसपछि मन्त्रीका सपना विकासका योजनामा हाम्रा प्रदेशका तीनजना माननीय मन्त्रीहरू बोल्नुहुनेछ। माननीय झपट बोहराज्यू, प्रकाश शाहज्यू र कृष्णराज सुवेदीज्यू, उहाँहरूसँग पत्रकार शिवराज भट्टले बहस गर्नुहुनेछ। त्यस्तै गरी हाम्रा सुदूरपश्चिमका नगरहरूमा हाम्रा नगर प्रमुखहरूका सपनाहरू के छन् त? धनगढी उपमहानगरपालिकाका प्रमुख निरप ओड र भीमदत्त नगरका नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टज्यू मेरो सपना मेरो सहर शीर्षकमा पत्रकार चित्राङ्ग थापासँग बहस गर्नुहुनेछ। त्यसै गरी आजको अन्तिम सेसन हुनेछ पूर्व उपप्रधानमन्त्री नेता भीम रावल म झुक्दै नझुक्ने नेपालको छोरो शीर्षकमा उहाँसँग पत्रकार, वरिष्ठ पत्रकार अन्नपूर्ण दैनिकका सम्पादक हरिबहादुर थापाले अत्यन्तै रोचक बहस गर्नुहुनेछ। यहाँहरूलाई यी सबै सत्रहरूमा धैर्य धारणका लागि बसिदिन हुन आग्रह गर्दछु। भोलि हामी माननीय गगन थापा, प्रधानमन्त्रीज्यूका मुख्य सल्लाहकार विष्णु रिमाल र त्रिभुवन विश्वविद्यालयका प्राध्यापक महेन्द्र सापकोटाज्यूसँग बहस गर्नेछौँ। नेपाल साप्ताहिकका सम्पादक बसन्त बस्नेतले उहाँसँग बहस गर्नुहुनेछ। त्यसै गरी अस्तित्वमा एकता हिजो आज र भोलि विषयमा माननीय मन्त्री लेखराज भट्ट, एनपी साउद, रमेश लेखक र कर्ण थापाको बहस हुनेछ। र त्यसपछि हामी पूर्व प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवालाई सुन्नेछौँ। भोलिका लागि पनि म आमन्त्रण गर्दछु। यो कुरा राख्दै म यो माइक तोयनाथ भट्टज्यूलाई हस्तान्तरण गर्छु। धन्यवाद।
सम्मान प्रदान गरिदिनु हुनका निमित्त प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल सरलाई म मञ्चमा आमन्त्रण गर्दछु। सम्मान ग्रहण गरिदिन हुनका लागि डाक्टर नवराज लम्सालज्यूमा सादर निवेदन गर्दछु। यसै गरी सम्मान ग्रहण गरिदिन हुनका लागि सरिता तिवारीज्यूमा पनि सादर निवेदन गर्दछु।
यसै गरी सम्मान ग्रहण गरिदिनु हुनका लागि ललिजन राउलज्यूमा पनि सादर निवेदन गर्दछु। यसपछि हाम्रो सेसन टेलिभिजनको क्रेज हिजो आज र भोलि सेसनमा अगाडि बढ्नेछ। वक्ता विजय कुमार हुनुहुन्छ भने सहजकर्ता रवि लामिछाने हुनुहुन्छ, टिपोटकर्ता हरिश ठगुन्ना हुनुहुन्छ। यसै गरी सम्मान ग्रहण गरिदिनु हुनका लागि मनोज नेउपानेज्यूमा पनि सादर निवेदन गर्दछु। यसै गरी सम्मान ग्रहण गरिदिनु हुनका लागि भूपी सरोवरज्यूलाई पनि म सादर निवेदन गर्दछु। भूपी सरोवर।
कसरी हो? म समातेर होला। किन्नु न, यस्ता चिजहरू किन्नु पर्दैन भाँडा। के हुन्छ यस्ता क्यामेरा किन्नु त्यो के हो त? त्यो कम मजा क्यामेरा छ तपाईँको त्यो। म भन्दैछु त नि, महँगै हो भन्दैछु त। क्यामेरा नकिन्नुहोस्, त्यही भाँडो किन्नुहोस् न, लागिहाल्छ। किन्ने मान्छे होइन भने भाँडामा लियो यार।